उहाँ हुनुहुन्छ हाम्रो रामबहादुर तामाङ बुवा। घर चाहिँ कहाँ हो रे बुवा हजुरको?
काभ्रे।
काभ्रे।
काभ्रे रोसी एक।
काभ्रे रोसी एक। उहाँको चाहिँ 10-12 वर्ष अगाडिदेखि प्रेसर थियो होइन?
प्रेसर थियो।
प्रेसर कोलेस्ट्रोलको कारणले गर्दाखेरि उहाँलाई प्रेसरले हानेर पुरै प्यारालाइसिस भएर यहाँ आइपुग्नु भएको थियो। उहाँलाई चाहिँ यहाँ आउँदाखेरि बोकेरै ल्याउनु भएको नि तलबाट होइन?
बोकेर ल्याएको।
बोकेर ल्याउनु भएको थियो। यहाँनिर उहाँको बोली पनि त्यति राम्रो थिएन, देब्रेपट्टि साइड पुरा चल्थेन होइन?
यो त चल्दै चल्दैन।
देब्रे।
यो माथि नलाने।
अनि हिँडडुल गर्न नसक्ने, बोल्न नसक्ने त्यस्तो अवस्थाको हुनुहुन्थ्यो। आज एक महिनाको हाराहारी भयो।
एक महिना 18 दिन भयो।
एक महिना 18 दिन भयो। यहाँ आएर चाहिँ यहाँको हाम्रो उपचार औषधि गरिसके पछाडि अहिले कस्तो छ बुवा, तपाईँ अलिकति बताइदिनुहोस् न।
अहिले त मैले यहाँको औषधि खाएपछि आजभन्दा भोलि, भोलिभन्दा पर्सि राम्रो राम्रो हुँदै हुँदै गएर अहिले एक महिना 18 दिनमा म हिँड्न सकेँ।
हिँड्न सक्नुहुन्छ?
सक्छ।
अलिकति उठेर हिँडेर देखाइदिनुहोस् त। ए, मजाले हिँड्न सक्ने भयो होइन?
यो चाहिँ बाजे उठाएर फेरि ए।
ल आउनुहोस् बुवा, आउनुहोस्। जे होस् अहिले अब तपाईँ खुसी हुनुहुन्छ?
अलि राम्रो छ।
अब एक महिना 18 दिनमै तपाईँ यति हिँडडुल गर्न सक्ने भएको छ। तपाईँ अरू कोही मान्छेलाई यहाँको उपचारको बारेमा भन्नु पर्यो भने के भन्नुहुन्छ?
यहाँ जानु, उपचार राम्रो रहेछ। मैले उहाँ डाक्टर साहबलाई पनि तपाईँ कहाँबाट आउनुभएको, कसरी पढेर भने मैले सोधेको थियो। मैले यो म मेरै काभ्रे जिल्लाको कोसीबारीको रहेछ। अनि मैले उहाँलाई यो औषधि खाएपछि मलाई विश्वास धेरै लागेर अहिले मलाई राम्रो भएछ।
हस् हस् बुवा, हस्। ल, तपाईँको स्वास्थ्य एकदमै स्वास्थ्यको कामना गर्दछु। खान नहुने कुराहरू, रक्सीहरू त्यस्तो कुराहरू नखानु होला। तपाईँले अब प्यारालाइसिसले हानिसकेको छ, यति हिँडडुल गर्न सक्ने भइसकेको छ। अब चाहिँ तपाईँले रक्सी, जाँड रक्सीहरूलाई सकभर खाँदै नखानुहोस् है बुवा। अब तपाईँ एकदम ठिक हुन्छ है त।
ल, राम्रो हुन्छ अहिले। म त राम्रो हुन्छ, अस्ति त म राम्रो हुँदैन।
तपाईँ खुसी हुनुहुन्छ नि?
तिनजना चारजना मान्छेले उठाउँदाखेरि त उठ्नु सकेन, म कति गरौँ छ।
हो, तिन चारजनाले बोकेर ल्याउनु भएको थियो तपाईँलाई।
अहिले त म आफै झुरुक्क उठेर हिँड्छ।
हस्, धन्यवाद। ल, हस् हस् हस्।